हामी अर्कै स्टोरीमा काजी गर्न लागिरहेको थियौँ। एउटा प्रेम कथामा चाहिँ अझ विशेष भएको भएर मलाई पनि अब त्यति बेला अब प्रेम कथामा आधारित चलचित्र भनेको त्यति साह्रो मैले आफूले पनि गर्न पाएको थिइनँ। को गीत पनि आइसकेको छ हैन, अनि काजीको ट्रेलर पनि आइसकेको छ। काजी चाहिँ एउटा अब प्रेम कथामा आधारित चलचित्र भएको भएर अनि मैले काजी गर्ने बेलामा चाहिँ मैले यस्तो खालको चलचित्रहरू गरेको थिइनँ। त्यति बेला काजी चाहिँ धेरै अगाडि नै एक खालको हाम्रो सहमति भएको थियो काजी फिल्म गर्ने। यसको चाहिँ कथा अलिकति फरक भिन्न छ क्या। हामी अर्कै स्टोरीमा काजी गर्न लागिरहेको थियौँ अनि केही समयको अन्तरालपछि फेरि उहाँहरू टिम आए, मसँग आइपुग्यो र हामीले स्टोरी चेन्ज गऱ्यौँ। अब चाहिँ अर्कै खालको हामीले चाहिँ यस्तो बनाएको छौँ, यस्तरी गर्ने निर्णय गऱ्यौँ भन्नुभयो। अनि अब पहिले नै एक खालको एउटा त्यो स्टोरीमा नै एग्रिमेन्ट गरिसकेको थियौँ हामीले। त अनि यसो हेर्दाखेरि अब यो पनि एउटा प्रेम कथामा चाहिँ अझ विशेष भएको भएर मलाई पनि अब त्यति बेला अब प्रेम कथामा आधारित चलचित्र भनेको त्यति साह्रो मैले आफूले पनि गर्न पाएको थिइनँ। अनि त्यो भएको भएर मेरो एउटा रहर पनि थियो होइन, प्रेम यस्तो कथामा गरौँ भनेर। अनि मेन त अब एउटा स्क्रिप्ट, एउटा कन्सेप्ट मन परेर नै अनि एउटा टिम मन परेर नै काम गरेको। यो चाहिँ कस्तो भनेदेखि हरेक घरको एउटा कहानी हुन्छ अथवादेखि एउटा श्रीमान श्रीमती भनेको चाहिँ हुन्छन् होइन। अनि यो चाहिँ अब धेरै अब प्रेम कथा भनेको एकदमै त्यो ठुलो कुरा अथवादेखि ठुल्ठुला कुरा गरेर प्रेमका कुरा भावना मात्रै शब्दमा मात्रै होइन कि व्यवहारमा पनि साना साना कुरामा चाहिँ प्रेम प्रकट हुन्छन् भन्ने खालको कुरा चाहिँ यसमा चाहिँ प्रस्तुत गरिएको छ। साना साना कुरामा अथवा खुसी रहनु मुख्य कुरा हो होइन। दुई श्रीमान श्रीमती दुवैजना खुसी भएर बाँच्नु नै एउटा अर्धाङ्गिनी भन्नु अथवादेखि एउटा अर्धाङ्गी दुईजना एउटा श्रीमान श्रीमती दुईटा रथका एउटा पाङ्रा हुन् भने जस्तो बराबर हुन् भन्नुको चाहिँ अर्थ चाहिँ त्यसरी खुसी अथवा एउटा श्रीमतीको खुसीमा आफ्नो खुसी खोज्ने अथवादेखि आफ्नो खुसीको सेक्रिफाइस आफ्नो श्रीमानलाई गर्ने होइन, अथवादेखि त्यस्ता खालका कुराहरू एउटा मजाले एउटा सूक्ष्म ढङ्गले चाहिँ एउटा प्रेम कथा चाहिँ बनिन्छ जस्तो लाग्छ मलाई यो काजीमा। यो चाहिँ एउटा भोलि गएर एउटा चाहिँ के स्थापित होस् भनेदेखि मलाई हुन्छ जस्तो लाग्छ भनेदेखि काजि कजिनिको प्रेम पो प्रेम त भन्ने खालको चाहिँ एउटा जनमानसमा चाहिँ त्यो खालको एउटा पछि यो फिल्म पछि चाहिँ हेरिसक्नु भइसकेपछि चाहिँ दर्शकहरूले पक्कै भन्नुहुन्छ यो कुरा भन्ने विश्वास छ मलाई चाहिँ। खासै तयारी गर्ने गरेको त्यस्तो एकदमै प्रिपेयर भएर अचेल अब समय पनि त्यति साह्रो हुँदैन अनि त्यस्तो हुँदैन। तर अब स्क्रिप्टमै देखिकै फेजमा म बसेको भएर मलाई धेरै कुराहरू अलरेडी नै थाहा भइसकेको थियो। काजी कस्तो खालको फिल्म हो, कस्तो खालको जनर, अथवादेखि म एकदम क्लियर थिएँ कि यो पर्सपेक्टिभबाट काजीले सोच्नुपर्छ अथवादेखि यस्तो भन्ने कुरा चाहिँ म सुरुवातको फेज फर्स्ट ड्राफ्ट स्क्रिप्ट लेख्दादेखिबाट लास्ट ड्राफ्ट र हामीले चाहिँ तपाईँको सेटमा गएर पनि इम्प्रोभाइज गऱ्यौँ कति कुराहरू होइन। सेटमा गएर अन the spot सेटमा पनि कति कुराहरू आए, नयाँ कुराहरू, ए यसलाई यस्तो गरौँ न भनेर एक खालको भयो होइन। जस मेहनत त परि नै हाल्छ हेर्नुहोस्, तर अब क्यारेक्टरको निम्ति चाहिँ अब म सुरुदेखि नै स्क्रिप्टमा पनि बसेको भएर अब मैले मेरो क्यारेक्टर बुझ्नलाई, म त्यो क्यारेक्टरमा छिर्नलाई त्यति बेलै म छिरिसकेको थिएँ होइन। अनि मैले चाहिँ त्यो पूर्व तयारीहरू अथवादेखि त्यसको लागि मैले खासै त्यस्तो गरिनँ। अब एउटा सिमिलर कुरा मैले अनुभव गरिसकेको कुरा पनि हो नि त। म पनि एउटा चाहिँ श्रीमतीको श्रीमान भएको हिसाबले पनि मलाई अब यसमा तयारी गर्नलाई धेरै जरुरत थिएन क्या।
मैले यो चाहिँ अनुभव गरिरहेको छु। म मेरो भनौँ न, म त्यस्तै पात्र साँच्चैको पात्रमा बिपिन कार्की स्वयं पनि एकजना एउटा श्रीमतीको चाहिँ म आफूलाई काजी जस्तै श्रीमान हुनलाई चाहिँ प्रयास गर्ने चाहिँ मान्छे हो क्या। त्यो भएको भएर पनि मलाई चाहिँ तयारी गर्नको लागि त्यस्तो मलाई अरू कुनै कुनै फिल्ममा चाहिँ एकदम तयारी गरेर कति प्र्याक्टिस पनि गरिन्छ, गर्ने गर्छु, तर यसमा चाहिँ मैले त्यति साह्रो गरिनँ। को गीत पनि आइसकेको छ होइन, अनि काजीको ट्रेलर पनि आइसकेको छ। मैले भन्ने भन्दा पनि यहाँहरूले महसुस गर्ने कुरा हो, मेरो दर्शकहरूले चाहिँ भन्ने कुरा हो, दर्शकहरूले चाहिँ भनिरहनु भएको छ। अब यो एउटा टाइम जोन, एउटा अर्कै पात्र भनौँ न, एउटा चाहिँ श्रीमतीलाई माया गर्ने एउटा काजी खानदान होइन, जुन म होइन, अनि त्यो काजी खानदानको लिगेसी एउटा बोकेको केटो, टुरो केटो को चाहिँ भूमिका गर्दाखेरि चाहिँ होइन, त्यो राम्रै लागेको थियो। त्यो जस त्यो कुराहरू चाहिँ मैले अब त्यो कुराहरूमा चाहिँ मैले अलिकति रिसर्चहरू गर्नुपर्नेहरू पनि गर्ने कुराहरू पनि गरेको छु। काजीको यही अर्थमा फरक छ। एउटा प्रेमिल काजी, प्रेमिल मैले त्यस्तो खालको प्रेमिल बिपिन कार्की अथवादेखि त्यो एउटा प्रेममा मात्र होइन, उसलाई अरू केही दुनियाँसँग केही सरोकार छैन, ऊ एउटा श्रीमानसँग मात्रै, मलाई त्यस्तो खालको मैले भूमिका गरेको थिइनँ अगाडि होइन। अनि त्यो कारणले पनि एउटा अब फरक दृष्टिकोणले एउटा टाइम फ्रेम तपाईँको चाहिँ 50 सालभन्दा अगाडिको एउटा टाइम जोनमा लिएर जान्छ सिनेमाले होइन। अनि त्यति बेलाको चाहिँ एउटा काजी छ भनेपछि अब यो यस्तो खालको रोल मैले गरेको अगाडि कहिले पनि गरेको छैन होइन। त्यो एङ्गलबाट पनि यो फरक छ। अब हरेक एङ्गलबाट मैले गरेका पात्रभन्दा मैले सकेसम्म मैले जानेको, बुझेको, भ्याएको होइन, मेरो क्षमता दक्षताले भ्याएको चाहिँ मैले फरक गर्ने कोसिस गरेको छु यसमा पनि। अहिले नै तर सबै कुरा भन्न सकिँदैन होइन। वैशाख हाम्रो जेठ 8 गते फिल्म आएपछि चाहिँ यहाँहरूले अझ बढी महसुस गर्नुहुन्छ कि के के कुराहरू चाहिँ फरक रहेछन् त होइन, विभिन्नका अगाडिका पात्र, अगाडिका क्यारेक्टरहरूसँग चाहिँ यो कसरी भिन्न रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले अझ बढी चाहिँ जेठ 8 गते पछाडि मात्रै महसुस गर्न पाउनुहुन्छ। अहिले चाहिँ यहाँहरूले गीत र ट्रेलरमा देख्नुभएको फरक छ कि छैन होइन, फरक छ जस्तो त मैले प्रतिक्रियाहरू पाइरहेको छु मेरो वरिपरिबाट। अब त्यो मात्रै एकदम पर्याप्त होइन, यहाँहरूको अझै चाहिँ सल्लाह सुझावहरूको चाहिँ आवश्यक छ होइन। मैले कोसिस गरेको छु होइन, मैले ट्राई गरेको छु, मेरो हिसाबले एज एन एक्टर भरपुर मैले मेहनत गरेको छु, सधैँ गर्ने कामहरू जस्तै मैले गरेको छु र विश्वस्त पनि छु कि यो क्यारेक्टरलाई पनि एकदमै रुचाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क पनि छु। टिजर भन्दा पनि ट्रेलर चाहिँ हाम्रो हिजोबाट चाहिँ ट्रेलर आएको छ साँझबाट, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदमै राम्रो उत्साहजनक प्रतिक्रियाहरू मलाई फोन गरेरदेखि लिएर पर्सनल्ली त्यहाँ युट्युबमै पनि राम्रो एकदमै होइन ट्रेन्डिङमा चाहिँ आइरहेको छ अहिले। एकदमै राम्रो उत्साहजनक प्रतिक्रिया पाइरहेका छौँ। एउटा फिल्मको मेकिङ, सिनेम्याटिकका कुराहरूदेखि लिएर एउटा प्रपर फिल्म जस्तो छ है। अहिले आइरहेका फिल्मभन्दा अलिकति डिफ्रेन्ट, छुट्टै टेस्ट जस्तो एउटा छुट्टै दुनियाँमा लगेको छ है भन्ने कुरा चाहिँ दर्शकहरूले महसुस गर्नुभएको छ। यो म जहिले पनि भन्ने गर्छु, कलाकारले कहिले पनि आफूलाई मनपर्ने भूमिका अथवा मैले रोज्छु भनेर रोज्न पाइँदैन होइन। आफूलाई दिएको भूमिकालाई नै मैले गर्नुपर्ने हुन्छ। एक्टरको, मेन एक्टरको काम चाहिँ एक्टर, म आफूले भूमिका रोज्ने हो भने त कास्टिङ डाइरेक्टर हुन्छु फेरि होइन। त्यसैले चाहिँ मैले रोजेको होइन, यो चाहिँ मलाई रोज्नु भएको हो उहाँहरूले, अनि मैले स्वीकृति दिएको हो त्यो कुरामा चाहिँ। पक्कै पनि हुन्छ, दर्शकहरूको चाहिँ यस्तो माया पाइरहेको हुन्छु, यस्तो तरिकाबाट लिइदिइरहनु भएको हुन्छ मलाई, यति सिरियस तरिकाबाट एकदमै माया गर्ने शुभचिन्तकहरू धेरै हुनुहुन्छ होइन। अनि मलाई एउटा राम्रो काम गर्छ भन्ने विश्वास लिनुभएको छ। अब यसले गरेको काम पक्कै पनि राम्रो होला भनेर एउटा विश्वास गरिदिनुहुन्छ। अनि त्यो विश्वासले चाहिँ जिम्मेवारी बढाउँदो रहेछ क्या। मैले मेरो दर्शक त्यस्तो छन्, मैले उहाँकाहरूको लागि पनि यसो जे पाए त्यही अथवादेखि मैले उहाँहरूको चित्त बुझाउनु छ है, म मेरो अगाडि गरेका कामहरू भन्दा अझ राम्रो परिष्कृत भएर चाहिँ काम गर्नु छ है भन्ने कुराको चाहिँ दबाब जति बेला नि हुँदो रहेछ। त्यो चाहिँ एकदम दर्शकको लागि, मेरो शुभचिन्तकको लागि, मलाई माया गर्ने मेरा दर्शकहरूको लागि चाहिँ त्यो एउटा मेरो तर्फबाट सम्मान पनि हो उहाँहरूलाई होइन। म अझै राम्रो राम्रो काम, अझै नदेखिएका कुराहरू देखाउन पाऊँ, अझै देखाउने इच्छा छ। अहिले त के देखाएको छ र होइन, अझै कति कुरा देखाउँछु जस्तो लागेको छ। अझ तपाईँले भने जस्तो चाहेको रोल पाउन बाँकी नै छ होइन। त्यो रोलमा अझ देखाउन पाएँ भने मैले मेरो दर्शकलाई होइन, त्यो चाहिँ म एकदमै अझ बढी त्यसमा चाहिँ खुसी हुन्छु र अझ बढी राम्रा कामहरू देखाउँछु चाहिँ मेरो दर्शकलाई। मेरो चाहिँ यो चाहिँ दायित्व हो, मेरो रेस्पोन्सिबिलिटी हो। यो चाहिँ मलाई गर्नुभएको मायाको मैले प्रतिफल, प्रत्युत्तर हो मेरो तर्फबाट। जहिले पनि कस्तो हुन्छ भने यो कला क्षेत्रमा अथवादेखि अभिनय क्षेत्रमा पनि जहिले पनि अनभिज्ञ, कहिले पूर्ण कहिले पर्फेक्सनिस्ट हुन सकिन्न रहेछ क्या होइन। मैले चाहिँ फिल गरेको कुरा एकदम भित्रबाट मनबाट जहिले पनि मलाई कस्तो महसुस हुन्छ भने अब चाहिँ जान्यो होला, अब चाहिँ भयो होला, अब यो फिल्ममा मिस्टेक यो देखिएपछि चाहिँ अब चाहिँ मिस्टेक गरिन्न होला भनिन्छ। तर अब हरेक फिल्ममा फेरि गल्ती, नयाँ कुरा, नयाँ सोच आइहाल्छ क्या। ए मैले त अगाडिका कुराहरू भन्दा त यो त मिस्टेक गरिराखेको रहेछु, अझ यस्तो रहेछ नि त भनेर गऱ्यो। अनि त्यो गर्दा पनि फेरि भोलि त्यसको रिजल्ट आउँदाखेरि पनि फेरि त्यसमा पनि म आफ्ना गल्तीहरू चाहिँ त्यहाँनिर कमी कमजोरीहरू देख्ने नै गर्छु। यसमा गाह्रो पनि हुन्छ र सजिलो पनि हुन्छ होइन। हाम्रो कन्टेन्ट, हाम्रो कथा, हाम्रो फिल्म बलियो छ अथवा दर्शकलाई हाम्रा कुराहरूले चाहिँ जति पनि हाम्रा निस्किएका अगाडि चाहिँ प्रिभ्यूहरूदेखि लिएर यिनै कुराहरूले आकर्षित गरेर हलसम्म लग्यो भने लाने हो होइन। अथवादेखि अहिलेसम्म निक्लेका कुराहरूले चाहिँ अब जस्तो वारी बर पारी पिपलु भन्ने एउटा ट्रेन्डिङमै अहिले चाहिँ एकदमै गीत हाम्रो कालीप्रसादजीले बनाउनु भएको होइन, करण र चाहिँ सोनामले गाउनुभएको एकदमै मिठो गीत एकदमै भाइरल छ अहिले टिकटकमा होइन। वारी बर पारी पिपलु भन्ने गीत, मेरो त स्वर राम्रो छैन, त्यो गीत छ। अब ट्रेलरको पनि एकदमै राम्रो प्रतिक्रिया छ। अनि यिनै कुराहरूले त हो होइन, यिनै रेस्पोन्स दर्शकको राम्रो आइरहेको छ, यसैले त हो दर्शक तान्ने भन्ने कुरा। अनि यसलाई चाहिँ अब हामीले चाहिँ यो प्लेटफर्मलाई एउटा चाहिँ प्रचार गर्ने अथवा हाम्रो सामग्रीहरू देखाउनको लागि त यसले मद्दत नै गर्छ होइन। यसले हानि भन्दा पनि मलाई बढी चाहिँ मद्दत गर्छ जस्तो लाग्छ यो प्लेटफर्मले। विशेष भनेको चाहिँ अब यसमा कथावस्तु नै हो होइन, एउटा कथावस्तु र यसको सिरियस मेकिङ होइन। अनि एउटा अब प्रेम कथा चाहिँ संसारमा जहिले पनि चलेका छन् होइन। एउटा चाहिँ जहिले पनि प्रेम कथाहरूलाई चाहिँ दर्शकले अत्यधिक रूपमा चाहिँ रुचाइने जनरमा पनि पर्छ। अनि यिनै कारणहरू छन्। एउटा राम्रो मेकिङ गरेको छ, हामीले हाम्रो विवेकले भ्याएसम्म राम्रो बनाउने प्रयास गरेको छौँ, निर्देशकले एकदमै राम्रो बनाउने कोसिस गर्नुभएको छ, प्रोड्युसरले खुलेर खर्च गरेर काम गर्नुभएको छ होइन। अनि हामीले अथवादेखि अरू पनि अब के के अधिकारीजी हाम्रो चाहिँ अर्को कलाकार हुनुहुन्छ, उहाँको आफ्नो छुट्टै एउटा अभिनयको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा पहिचान बनाउनु भएको चाहिँ एक्ट्रेस हुनुहुन्छ होइन। उहाँलाई नै आफैलाई उहाँ आफै अभिनयको एकदमै राम्रो एक्ट्रेस भनेर एउटा छवि बनाइसक्नु भएको चाहिँ मान्छे हुनुहुन्छ। अनि त्यो कारण विविध कारणहरू छन् होइन। अनि फिल्म मेकर्सहरू पनि पुराना मेकर्सहरू हुनुहुन्छ, रिजाल एन्ड रिजाल, हाम्रो राम रिजाल भाइ चाहिँ एकदमै स्थापित प्रड्युसर, पहिलेदेखि नै धेरै फिल्म बनाएर चाहिँ अहिले अब उहाँ त निर्माता सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन। अथवादेखि फिल्म इन्डस्ट्रीभित्र नै काम गरिरहेका हामी मानिसहरू एउटा समग्र एउटा कोल्याब भएर चाहिँ काम गरेका छौँ होइन। हामीले चाहिँ निस्वार्थ अथवादेखि एकदमै अनेस्ट भएर आफ्नो काम गरेका छौँ हरेकले। अनि टिमवर्क एउटा राम्रो टिमवर्क भएको छ। यिनै कुराहरू हुन् हामीलाई चाहिँ उसम्म पुर्याउने, हलसम्म दर्शक तान्नेको लागि चाहिँ यति पर्याप्त हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो त अब हरेक सुटिङहरूमा एकदमै धेरै धेरै घटनाहरू हुन्छ होइन। भर्खरै अस्ति केही कुरामा हामी एउटा गीत सुटिङ गर्न चाहिँ गएको थियौँ काभ्रे है। अनि काभ्रेमा चाहिँ गुगलको म्याप हेरेर चाहिँ गइयो, म गएँ। जाँदाखेरि त तपाईँको लास्टमा खोलामा गएर पुग्यो। अब देखाउँछ नजिकै है, अनि वारी नजिकै वरिपरि नै छु जस्तो भनेर त्यो ठाउँ देखाउँछ। अब वारी छु, खोलाको वारी, खोला छ, पारी छ, अब जाने बाटो छैन, फर्किन पनि सक्दिनँ होइन, गाडीमा छु। अब टिफर हिँड्ने यस्तो बाटो रहेछ, अब त्यही बाटो होला भनेर यस्तो गुगलले देखाएर देखाइदियो, भरे त्यो बाटै होइन रहेछ, भरे त्यो ढुङ्गासुङ्गा अब टिफरहरू हिँड्ने ठाउँमा त हामी छन्। अनि फसेर एकदमै नरमाइलो लाग्यो बिहान बिहानै, तपाईँको यति तनाव भयो कि अब त के गर्ने गर्ने, अब बिच खोलामा पुगेपछि त डर लागेर होइन, पुरा खोला पनि आयो, अब एकदम गाडी पनि पल्टाइदिएला जस्तो गर्छ, पुरा पोर्समा ठुलो ठाउँमा रहेछ, एकदम आत्तिएँ नि एकछिन त। अनि मलाई चाहिँ यही भर्खरको अस्तिको घटना मलाई एकदमै त्यो टेन्सन भएको कुरा थियो। यो चाहिँ अब अहिले सम्झिँदा त रमाइलो छ, किनभने त्यो भोलि सोलुसन भइसक्यो नि त त्यो, अनि त्यो भएको भएर। तर त्यति बेला चाहिँ एकदमै त्यो तनाव भएको थियो मलाई। त्यसले सुटिङलाई चाहिँ खासै असर गरेन, तर अलिकति ढिलो यसो 10-15 मिनट जस्तो ढिलो पक्कै पनि भयो। त्यसले काजी किन हेर्नुपर्छ भन्दाखेरि अब के हेर्नै पर्छ, नहेऱ्यो भनेदेखि चाहिँ बर्बाद हुन्छ भन्ने कुरा त होइन। एउटा नेपाली फिल्म यहाँहरूले चाहिँ हेरिरहनु भएको छ, नेपाली फिल्मलाई चाहिँ अरू अरू नेपाली फिल्महरू पनि हेर्ने गर्नुभएको छ, नेपाली फिल्मको दर्शक हुनुहुन्छ। अब भने चाहिँ यो फिल्मले चाहिँ यहाँलाई निराश बनाउँदैन। यो फिल्म एउटा चाहिँ यो अहिले आइरहेको फिल्ममा चाहिँ एउटा छुट्टै तरिकाबाट, छुट्टै पर्सपेक्टिभबाट चाहिँ एउटा घर घरको कथा छ होइन। त्यसमा तपाईँले आफू महसुस गर्न सक्नुहुन्छ त्यहाँ पात्रमा। अनि यिनै विविध कारणहरूले चाहिँ दर्शक हलसम्म आउनुपर्छ जस्तो लाग्छ। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।